फाल्दो रहेछ त्यहाँबाट मा देख्न सक्नुहुन्छ, बबालै हावा यार, यत्रो हावा डिफ्रेन्ट देखेँ होइन। खै के रहेछ खासै मैले बुझ्न सकिनँ। दुला दुलाहरू छ होइन त्यहाँ। ए यस्तो यस्तो छ बाटो, त्यहाँदेखि आएको म त्यहाँदेखि आएको म के छ अझै ल खोला बोर्डर आउन अनि आएको छ अलिकति। यता चाहिँ अब चिसो नै छ। त्यहाँ बढी गाडीहरू आइराखेको छ, जिपहरू आइराखेको। सबैजनालाई स्वागत छ मेरो यो चौथो दिनको भ्लगमा। र आज चौथो दिनमा चाहिँ मैले चाहिँ धेरै काम गरेँ। बिहान उठेँ, नुहाएँ, अनि त्यसपछि चाहिँ यो मेरो दोस्रो टाइम हो, सबैलाई जानकारी गराउन चाहे दोस्रो टाइम हो मुस्ताङ चाहिँ। अनि दोस्रो टाइममा चाहिँ लास्ट टाइम चाहिँ अप्पर मुस्ताङ जाने चान्स नमिलेर र अहिले पनि धेरै नै कन्फ्युज भएको थिएँ र फाइनली मैले डिसाइड गर्न सफल भएँ कि म चाहिँ अहिले अब मेरो एउटा नयाँ ट्राभललाई चाहिँ मेरो जीवनमा एउटा अर्को ठाउँलाई चाहिँ एड गर्न गइरहेको छु। म चाहिँ मेरो प्लान चाहिँ अरू ठाउँ नै थियो जाने र आज म चाहिँ यहाँबाट अब लोमान्थाङको लागि पनि निस्किसकेको छु। र यो मेरो प्लानमा चाहिँ थिएन, म यहाँ जान्छु भनेर चाहिँ आएको चाहिँ थिएन, तर म चाहिँ अब लोमान्थाङको लागि निस्किसकेको छु। र लोमान्थाङको बारेमा तपाईँहरूलाई जानकारी दिलाउने कोसिस गर्नेछु। लोमान्थाङ भन्नाले अप्पर मुस्ताङ र अहिले म चाहिँ लोवर मुस्ताङमा छु र I'm so excited है त लोमान्थाङको लागि चाहिँ। सो हेरौँ कस्तो अनुभव। म सोचिरहेको थिएँ कि अब गर्मी होला भनेर, तर बिहानतिर चाहिँ अहिले लगभग 11 बज्यो ठ्याक्कै, तर चिसो त चिसो नै छ, चिसो हावा आइराखेको छ होइन। अब के भनौँ त, मैले चाहिँ अहिले चाहिँ खै झ्याउ लागेर होइन सेफ्टी गियर्सहरू चाहिँ मैले लगाएको छैन। हावा चाहिँ यस्तो बवाल लागिरहेको छ, त्यहाँबाट यता आइरहेको छ होइन, सिधै छातीमा हानिरहेको छ होइन। बवालै मजा आइरहेको छ। बवाल रमाइलो भइरहेछ यस्तो ठाउँहरू हेर्न पाउँदा होइन। तपाईँहरू पनि समय मिलाउनुहोस्, आउनुहोस्, मजाले घुम्नुहोस् होइन। रमाइलो ठाउँ छ होइन, त्यति धेरै खर्चिलो पनि छैन। बाइकमा आयो भने चाहिँ अलिकति खर्चिलो छ होइन, त्यति धेरै पनि छैन, तर बसमा पनि आउन सक्नुहुन्छ तपाईँहरू। तर म चाहिँ रिकमेन्ड गर्छु कि बाइकमै आउनुहोस् होइन, अलिकति भयो भने। तर बाइक चाहिँ तपाईँको अलिकति राम्रो खाले बाइक चाहिँ लिएर आउनु होला। मतलब जस्तो बाइक नि आउँछ, जस्तो त आउँदैन, लगभग 150 सिसीसम्मको बाइक चाहिँ, 150 सिसीभन्दा माथिको बाइक चाहिँ एकदम राम्रो लाग्छ, राम्रो हो। त्यहाँदेखि चाहिँ ठिक ठिकै राम्रै काम गर्छ जस्तो लाग्छ। अलिक कन्डिसनमै हुनुपर्छ त्यो पनि, ब्रेकहरू यताउता सबै चेक गरेर होइन, राम्रो त्यो सबभन्दा बेस्ट। र लास्ट टाइम चाहिँ मैले लोमान्थाङ अप्पर मुस्ताङ मिस गरेको थिएँ, योपालि चाहिँ म लोमान्थाङ निस्किरहेको छु। सो धेरै नै खुसी लागिरहेको छ। हावा चाहिँ एकदम छ कि एकदम, के कसैलाई के भन्नै मिल्दैन मा होइन। यार बबालै हो के होइन। यो क्यामेरा स्ट्यान्ड भएन। यस्तो बबाल हावा फाल्दो रहेछ त्यहाँबाट मा देख्न सक्नुहुन्छ, बबालै हावा यार, यत्रो हावा फाल्नु भने खतरनाकै हो यार मा। ल My God है, मा बबाली रोड हो नि यार यो त यार। उडायो सरी हावाले, यस्तो हावा लागिरह, my God यार। अब तपाईँहरू यहाँ भएको भए त ओहो के भएको यो, के हो यो भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, तपाईँहरू हुनुहुन्न अनि मैले के गर्ने अब यसमा। अब यो ठाउँ चाहिँ बबाल लाग्छ क्या, यो ठाउँ बबाल होइन, एयरपोर्ट बनाउन जस्तो ठाउँ छ क्या यो चाहिँ, एयरपोर्ट। यस्तो हावा चल्छ मा, कसले हो यार यस्तो हावा चल्ने, कसरी भयो होला है यस्तोमा। हावा चाहिँ बबालै चल्छ क्या। यो चाहिँ फोटो सेसनको लागि होइन, च्याङ्राको छाला निकालेर ट्याक्क मूर्ति जस्तो बनाएको छ। तपाईँहरूलाई देखाउनु चाहे त्यहाँबाट पोखरा आउने बाटो, र यो चाहिँ म आएको, यो देख्नुहुन्छ लोमान्थाङ चाहिँ सिधा यहाँबाट, अनि यताबाट चाहिँ यो मुक्तिनाथ जाने, र म चाहिँ अब लोमान्थाङको लागि निस्केँ। सो सबैलाई स्वागत छ लोमान्थाङको जाने बाटोमा, र तपाईँहरूले अब देख्न सक्नुहुन्छ म लोमान्थाङतर्फ लागिसकेँ। लोमान्थाङलाई अप्पर मुस्ताङ पनि भनेर चिन्ने गरिन्छ। सो अप्पर मुस्ताङको लागि हिँडिसकेँ म चाहिँ यहाँबाट। सो हेरौँ, यो चाहिँ मेरो लागि, म चाहिँ अब यो बाटो चाहिँ नयाँ हो, म हिँडिरहेको। होप कि डेन्जर बाटो चाहिँ मैले यहीँ अप्पर मुस्ताङै सायद होइन, मनाङ अनि अप्पर मुस्ताङ, अरू त छैन। अनि डेन्जर बाटो हाम्रो राराको पनि छ है, रारा नेसनल, रारा ताल छ नि हाम्रो, त्यहाँतिरको पनि बबालै बाटो छ। त्यहाँ त ठुलै घटना भएर आएको छु मेरो। सो बिस्तारै बताउँदै कुनै दिन समय त्यस्तो परिस्थिति मिल्यो भने त्यसको बारेमा नि म एक्सप्लेन गर्नेछु होइन। सो होइन त गाइज, अफगानिस्तानमा आए जस्तो लागिरहेको छ यार। मा के हो के हो केप्सहरू यार, ओ my God है, बवालै छ यार यो त। मा देखाउनु चाह्यो होइन, बवालै छ यार यो चाहिँ। के हो के हो यो, एकछिन फोटो सोटो हानिदिउँ होइन त। यस्तो चिजहरू भनेको बवालै चिज हो क्या, कहाँ सित्तीमित्तीले हेर्न पाउँछ त यो। ल केटा, बाटो चाहिँ सुरु भयो, ओरिजिनल बाटो चाहिँ अब चाहिँ सुरु भयो। बाइकको पनि परीक्षण हुन्छ अब चाहिँ होइन, अब बाइकको पनि परीक्षण हुन्छ, मान्छेको पनि परीक्षण हुन्छ होइन। एक्लै हो होइन, यो एक्लै बन्जर एरियामा होइन, मरुभूमिमा होइन, अब हिँडिरहेको होइन, पत्थर खस्ला भन्ने पनि डर यार मा होइन त। देख्न सक्नुहुन्छ अब बाटो चाहिँ पुरै अफ रोड छ, पुरै गिट्टी गिट्टी गाडी स्लिप होला भन्ने पनि डर लागिरह मलाई यसरी त। तर केही छैन, म एक्लै काफी हो। मान्छेहरू एक्लै हिँडिरहेको हुन्छ ट्रेकिङमा यार, मसित त गाडी छ साथी होइन त मेरो, जे भने पनि। अब धेरै अगाडि नै आइसकेको छु, न त यतातिर दोकानहरू भेटिरहेको छ, न त कुनै मान्छे, न त कुनै पसल, न त कुनै जीव, न त जन्तु, केही पनि छैन क्या। यो बाटो छ, त्यसमाथि एउटा चिज भेटिरहेको छ, हावा यस्तो लागिरहेको छ होइन। अगाडि नि कोही छैन, पछाडि नि कोही छैन होइन। यो देख्दा एक्लै हेर्दाखेरि त एक्लै पुरै खाइदेला जस्तो पनि लागिरहेछ होइन। यस्तो चिज, यस्तो ठाउँमा आएको छु म एक्लै, अनि मैले सोचेको पनि थिएन कि म यहाँ एक्लै आउँछु भनेर। अप्पर मुस्ताङको लागि एक्लै धेरै नै च्यालेन्जिङ हुनेवाला छ मेरो लागि। तर मलाई चाहिँ एउटा प्रब्लम नभइदियोस्, गाडीले साथ दिनु पर्यो होइन, सबै थोक चेक गराएरै आएको आउनु त, तर गाडीले साथ दियो भने मलाई केही अरू चाहिँदैन क्या, बास त्यति भए पुग्यो। यहाँनिर चाहिँ एन्ट्री गराउनु पर्दो रहेछ सवारी साधन होइन, जे जस्तो छ एन्ट्री गराउनु पर्दो रहेछ मजाले। अब चाहिँ 28 मिटरभन्दा माथिको उचाइमा हिँडिरहेको छु अब यहाँबाट चाहिँ म होइन, 28 मिटर 2800 मिटरको उचाइमा हिँडिरहेको छु अब चाहिँ। सो यहाँनिर इन्ट्री गऱ्यो, अब इन्ट्री गरिसकेपछि चाहिँ अब सिधै अप्पर मुस्ताङ होइन। पुल पनि भेट्यो, पुल त कति हो कति हो है साथीहरू। देख्नसँग के हो के हो, मैले केही बुझ्न सक्दिनँ यो के हो के हो यार, डिफ्रेन्ट देखेँ होइन, खै त्यहाँ के रहेछ खासै मैले बुझ्न सकिनँ। दुला दुलाहरू छ होइन त्यहाँ, न त बाटो छ, अनि कसरी बन्यो होला है, मैले त बुझ्नै सकिनँ। त्यहाँ देख्न सक्नुहुन्छ मजाले होइन। चाहिँ एकदम हिँडिरहेको छु, गाडी पनि एकदम झट्का निकाली निकाली हिँडिरहेको छ अब चाहिँ होइन। अब यस्तो यस्तो ठाउँ छ, अब कसलाई दोष दिउँ, मलाई आफैलाई दिनु पऱ्यो। मैले डिसाइड गरेँ कि यहाँ आउँछु भनेर। ओ my God, के हो यो, ला मैं त फस गया। मा कस्तो कस्तो ठाउँ आइरहेछ यार, my God. तपाईँहरूले यस्तो यस्तो छ बाटो, त्यहाँदेखि आएको म त्यहाँदेखि आएको म है, कत्रै मोडै मोड भएको होइन, देख्न सक्नुहुन्छ मजाले। अगाडितिर यो साइकलवालाहरू पनि लागेकै छन् बिचराहरू होइन। ओए होए होए, यत्रो धुलो, के धुलो यार, पछाडिबाट आइरहेको पुरा यो गाडीको धुलोहरू त मा। ओए होए ओए मासला निस्क्यो यार, यहाँनिर चाहिँ कस्तो धुलो हो। छ टक्कै ए मान्छेहरू छ यार, मा खत्रै ट्रेनिङहरू भइरहेको रहेछ यार। बवालै भन्नुपर्छ यार, मा यिनीहरूलाई त मान्नै पर्छ, मा खत्रै छ है गाइज, खत्रै। ट्रक आएको भेट्यो गाइज, ट्रक आएको भेट्यो होइन। एकछिन यहाँनिर भर्खर नास्ता गरियो, चाउचाउ अन्डा खाइयो, नास्ता गरियो। नास्ता गरेर अब सिधै यहाँबाट फेरि 3 घन्टा लाग्छ। अब चाहिँ अब बिस्तार बिस्तारले पेट पनि फुल्छ, बिस्तार बिस्तार निस्किनु पर्यो होइन त। ऐ है, सिधै भन्ने मात्रै हो, आइहाल्छ फेरि ड्याङ डुङ ड्याङ डुङ होइन। अब क्यामेरा त यस्तो हल्लिरहेको छ कि अब के भन्नु यार, भिडियो नै बिग्रिरहेको यो क्यामेरा हल्लेर। अब के भन्नु छ र, क्यामेरासित मलाई केही सरोकार छैन। र अहिले चाहिँ देख्न सक्नुहुन्छ बल्ल गाईहरू देख्न मिल्यो। ए मुस्ताङको जनावरहरू है यो, यो बवालहरू छडुवा हो कि छडुवा जस्तो त छैन। बवालै ठाउँ आउँदै गरिराखेको छ। अब लगभग मैले चाहिँ अब सिधा कोर्ला बोर्डर मात्रै हो हेर्ने होइन, बस्ने त्यतै हो आज म। लगभग 68 किलोमिटर, 68, 69 किलोमिटर बाँकी छ अझै ल कोर्ला बोर्डर आउन। अनि त्यसपछि भोलि बिहान ट्याक्क मर्निङमा नास्तापिना गरेर अनि निस्किने हो त्यहाँबाट सिधै। अहिले क्यामेराको सेप चाहिँ चेन्ज गरेको छु मैले होइन। अब लगभग कोर्ला बोर्डर चाहिँ अब चाहिँ 60 किलोमिटर बाँकी छ यहाँबाट। र बाटो चाहिँ ए देखिसक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गाडी चाहिँ आकाशमै उडाइदिइरहेछ क्या, हावा लागेर चाहिँ खतम हुँदो रहेछ होइन, लास्टै ल्याङ हुँदो रहेछ क्या होइन। अरू त अब बाटो त अब के कुरा गर्नु, त्यसमाथि स्पिड हान्न पनि मिल्दैन, अब यत्तिकै हिँड्नु पर्यो। क्या हुआ कैसे हुआ मेरी आंखों में कैसे ये हुआ, क्या क्या देख रहा हूँ मैं भाई। भाई ये तो लद्दाख जस्तै, लद्दाख भन्दा नि टपै जस्तो लाग्यो त्यहाँ। अप्पर मुस्ताङ भन्ने अप्पर मुस्ताङ हो यार, होइन त। खोला खोला भेट्यो। यहाँबाट चाहिँ कुन हो यार? यो सिधै हुनुपर्छ। यो पर्खाल बनाएको रहेछ। पर्खाल चाहिँ के को पर्खाल हो, के को लागि बनाएको हो त्यो चाहिँ थाहा छैन। के रहेछ यार, कभर गरेर चाहिँ एरिया पनि हुन्छ। मलाई चाहिँ सैनिक इलाका हुनुपर्छ यो चाहिँ। यहाँनिर रोकिएको अहिले म ब्रेक बनाएको होइन। बवाली ठाउँ देखिएको छ क्या यहाँनिर। ओ my God होइन, देख्न सक्नुहुन्छ आँखा अगाडि। वाह के खतरनाक छ यार। साइकल भयो भने होइन, साइकल यस्तो कुद्छ नि यो ठाउँबाट, के भन्नु। बसहरू पनि गइरहेछ अलिअलि, बसहरू जाँदो रहेछ। जल्नेको मन जलिरहन्छ, दसलाई जिन्दगी के के लेखेको रहेछ होइन। पछाडिबाट अर्को नि आउँदैछ, ऊ सट्ट पारामा आइरहेछ बसेसहरू। 36 किलोमिटर बाँकी छ अब बोर्डर आउन, कोर्ला बोर्डर आउन होइन। अनि चलिरहेको गाडी साडी सब ठिक छ अहिलेसम्म, एकदम कुनै अप्ठ्यारो छैन भएको होइन, सब चलिरहेछ। तर बाटो चाहिँ खस्न चाहिँ म एक दुईचोटि खसेँ होइन, यो बाटोले, यस्तो बाटोले गर्दाखेरि उछेटेर होइन। बाटो अब के वा के हो यार यो यार है। साइकल हिँड्ने मान्छे हिँड्ने अलगै अलग बाटो छ कि, माथिदेखि तलदेखि। यो चाहिँ गाडी हिँड्ने बाइक हिँड्ने हो है। हरेक बाटो अलग अलग छ क्या यहाँ बनाएको बाटो। बाटो चाहिँ बबालै बनाएको छ छन् त, किन भनेपछि एरिया पनि त्यस्तै छ होइन। कमसेकम मजाले दुईवटा तिनवटा बस जाने त्यस्तो टाइपको बनाएको छ क्या। यत्रो बाटो छ छन् त, दुईवटा त मजाले नै जान्छ। यस्तो यस्तो ठाउँमा ट्राभल गर्नु पनि मजा बेग्लै छ यार है, के भन्ने मजाले। ऊ त्यहाँ बाख्राहरू चराइरहेको रहेछ, ऊ त्यहाँ कालो कालो देखिरहेको होला क्यामेरामा, ऊ त्यहाँ बाख्राहरू रहेछ। बाख्राहरू चाहिँ चलाउँदो रहेछ। ए थुप्रै रहेछ यार बाख्रा, भेडा हो क्या हो यो चाहिँ पुरै। यता पनि थुप्रै रहेछ यतातिर। मान्छेहरू पनि लागेको छ मजाले। ए धेरै रहेछ नि, 400-500 जति नै लाग्यो होला, त्यति नै छ, 400-500 भेडा। गाउँै गाउँ छ यार। अब चाहिँ अलिअलि टाउको नि अब अलिअलि दुख्न लाग्यो होइन, हाई एल्टिट्युड भएर अब दुख्न लाग्यो। त्यस धेरै खासै दुखेको त छैन, त्यही पनि अब स्टार्ट भइरहेको छ। हाय हाय हाय, बजे स्टार्ट गरेको लगभग लगभग 3 बज्यो, 10:30 बजे स्टार्ट गरेको 3 बज्यो। बल्ल अलि कुदाउने बाटो मिलिरहेको, 40-50 को हिँडिरहेको छु बल्ल होइन, नत्र त 30, 25, 20 को स्पिडमा हिँड्नु परिरहेको थियो। त यो अहिले बाटो राम्रो भयो भने के गर्नु, हावाले त पुरै रोकिदिन्छ फेरि स्पिड जति हाने पनि होइन। यस्तो रोडमा कुदाउनु त बबालै मजा आइरहेछ होइन। अहिले त रोड चाहिँ बबाल सुकिलो चिफलो छ होइन, त्यस्तो धेरै गिट्टीहरू पनि छैन छन् त, तर यस्तो रोडहरूमा स्लिप हुने चान्स चाहिँ बढी हुन्छ। त्यो पनि हिँडिरहेको छु। अहिले चाहिँ हान्न पायो बल्ल 6 नम्बर गियर, 60 नम्बर, 6 नम्बर गियरमा 60 को स्पिडमा हिँडिरहेको छु होइन। सो यसलाई चाहिँ लोमान्थाङ भन्छ होइन, ठ्याक्कै लोमान्थाङ चाहिँ यस्तो छ, धेरै घरहरू छैन, 10-12 या 15, 10-12 जति मात्रै छ गनेर हेर्दाखेरि। यो चाहिँ के रहेछ यार, खत्रै बनाएको छ यार यो चाहिँ के हो के हो। यतातिर लोमान्थाङमा चाहिँ घरहरू धेरै नरहेछ। अब यही छ अहिलेको लागि। लोमान्थाङ पनि सक्यो। कोर्ला बोर्डर चाहिँ यहाँबाट 20 किलोमिटर छ। सो अब के अब कोर्ला बोर्डरतिर चाहिँ होटलहरू हुनुपर्ने हो, भइहाल्छ नि होइन। कोर्ला बोर्डरतिरै बस्ने प्लान बनाएको छु। लोमान्थाङमा चाहिँ के छ र यहाँ के देखेन मैले अब होइन। म चाहिँ अगाडि बढिसकेँ, लोमान्थाङ पछाडि रह्यो। बबाल खेलिरहेको रहेछ होइन। थोरै यहाँनिर गाउँ रहेछ, यहाँतिर आएर मान्छे यतातिर बस्दो रहेछ क्या हो होइन। बबालै बनाएर बनाएर हिँडेछ गाडीहरूमा। अब चाइनिज गाडीहरू देखिरहेको छ यतातिर है, पुरा झिलमिली गरेको गाडीहरू बबालै बनाएर बसेछ मा चाइनिज गाडीहरू यार, पुरा चाइनिजै चाइनिज गाडीहरू पो छ त यता त। ऊ स्प्लेन्डर हो होइन, स्प्लेन्डर होइन, बबालै बनाएको छ गाडीहरू यार। के हो चाहिँ अलिकति बाक्लो बस्ती रहेछ, बस्ती धेरै बाक्लो पनि छैन, थोरै थोरै बाक्लो। 20-30 घर छन् सायद, लगभग मलाई देखे अनुसार 20-30 घर हुनुपर्छ, धेरै त छैन तर 20-30 घर हुनु भनेको पनि धेरै नै हो होइन। ल गाइज यहाँनिर चाहिँ इन्ट्री पनि गरियो होइन, इन्ट्री गर्नु पर्दो रहेछ। तर अब उहाँ पुलिस दाइले भन्दाखेरि चाहिँ माथि धेरै अब बेलुकातिर चाहिँ अति नै चिसो हुन्छ अरे, अनि त्यसपछि अब फोटासोटा चाहिँ खिच्न त्यति धेरै मिल्दैन रहेछ होइन, त्यस्तो क्यामेराहरू पनि एक्टिभ गर्न मिल्दैन रहेछ। सो एकछिन पुगौँ, भिडियो सिडियो बनाऊँ त्यहाँनिर अलिअलि भए पनि देखाउनुलाई। सो त्यसपछि अब फर्केर रिटर्न आउने हो, बस्नलाई चाहिँ यतै बस्नुपर्ने रहेछ होइन त। सो त्यही छ ल। अब अगाडि 32-30 जनाहरू आइसकेका रहेछ बोर्डरको लागि भनेर, र फर्किनेवालाहरू पनि आधी चाहिँ फर्किया छैनन् रे, आधी चाहिँ फर्किसकेका रहेछन्। सो हिउँहरू चाहिँ यता चाहिँ नजिक नजिकै देखिरहेको छ, अलिकति यता चाहिँ अब चिसो नै छ, त्यहाँ बढी भनिराख्नु भएको थियो अब चिसो नै छ भनेर, र अहिले मलाई पनि चिसो फिल भइराखेको पनि छ। बवाल है यहाँ त अब, तर चिसो चाहिँ चिसो भइराखेको छ यार है। ठाउँ चाहिँ बवाल रहेछ, तलको भन्दा राम्रो ठाउँ यता रहेछ होइन। यो बढी उचाइमा भयो नि त, त्यही भएर यो चाहिँ बढी राम्रो छ, राम्रो सुन्दर छ। तर चिसो चाहिँ चिसो पनि अलि बढी नै रहेछ नि त, फेरि चिसो पनि चिसो छ। अनि के भन्ने अब हातहरू पनि मैले ग्लोभ्स पनि लिएर आएको छैन होइन। रियलमा बवालै छ क्या, टेन्ट लगाएर बस्दो रहेछ मान्छेहरू यतातिर, खास गरी यताउता केही पनि छैन। सो बस्नको लागि चाहिँ मैले रिटर्न नै हुनुपर्ने छ, यता चाहिँ बस्न सक्दिनँ म। सो देख्न सक्नुहुन्छ त्यहाँ पनि बाइक रहेछ है। बाइकहरू थामेर बसेको छ, पल्सरहरू 220 होइन, यस्तो यस्तै रहेछ यतातिर। हाल्छ यार है, बबालै भन्नुपर्छ यार यसलाई त, खत्रै सिटी सिटी जस्तो देखिएको छ यार त्यहाँ त पुरै होइन त। सो म नेपालको अन्त्य अन्त्यतिर छु होइन, जस्ट केही किलोमिटर 1 or 2 1 kilometres मात्रै। सो त्यसपछि म चाहिँ चाइना नजिक होइन, चाइना है, नेपाल विश्वको सबैभन्दा ठुलो देश चाइना। देखिरहेको चाहिँ चाइना हो होइन, तर मलाई थाहा छैन कि कहाँसम्म जान मिल्छ भनेर चाहिँ थाहा चाहिँ छैन होइन। मलाई त्यहाँ जान पनि अप्ठ्यारो लागिरहेको छ होइन साथीहरू। तर त्यो बन्द पनि छ क्या हो, के छँदा पनि छैन। र अलि अगाडिसम्म त जाऊँ न होइन। चाइनाको झन्डा छ अनि नेपालको झन्डा पनि छ। नेपालकै झन्डा त होला नि, नेपालकै झन्डा हो त्यो। र त्यहाँसम्म चाहिँ जान मिल्छ होला। चाइना, त्यो चाहिँ चाइना देखिरहेको, ऊ त्यो चाहिँ यहाँसम्म मात्रै नेपालको हो क्या। यो झोपडीहरू चाहिँ टेन्टहरू सबै नेपालको। कोर्ला बोर्डर 0 किलोमिटर भनेर देखाइसक्यो र होइन, देखिसक्यो कोर्ला बोर्डर 0 होइन, यो देख्न सक्नुहुन्छ। Welcome to city inn, के सिटी इन भनेर भनेको छ। मिठो स्वादिलो खाजा खानाको लागि भनेर भनेको छ। मजाको छ। पार्किङ एरिया भनेर यता राखेको छ। ए यस्तो रहेछ यतातिर, यहाँसम्म आउनु मिल्दो रहेछ। ट्याक्क ऊ परतिर चाहिँ चाइना ल हो, यो देखिने चाहिँ चाइना हो। ल नाका चाहिँ 10 गजा, यो चाहिँ 10 गजा।
साथी छैन, एक्लै हो?
हजुर म त एक्लै हो,
ए अरू खै घरे आइछ कि आइछैन?
होइन म एक्लै आएको हो,
ए होइन, अर्को जिपहरू आइछैन?
अहिले छैन, तलै नै छ।
तलै त्यो घरसम्म छ, कतिवटा छ?
छन् त, अब त्यति धेरै ख्याल त गर नि, यो सबै हाम्रै हो क्या नेपालको।
अँ नेपालकै हो। हजुर मेरो ट्युमा पऱ्यो, के सामान चाहियो मसँग है।
ऊ चाहिँ हजुर
अन्त पालो पालो गरेर सामान बेच्छ। हजुर मेरो पालोमा पऱ्यो, मसँग
तपाईँ के के छ यता खासमा?
टेन्टको भित्र आउनु त तातो पानी छ अब।
हो बस्ने पनि यतै हो?
हजुर टेन्टको भित्र।
सुतेको कसरी के छ यहाँ, बसेको के छ, कसरी छ?
हजुर यतै छैन हजुरहरू, हामी त हामीहरू व्यापार गर्नेहरू बस्छ।
घर जाने हो तपाईँहरू पनि?
अँ
अनि हामीले चाहिँ कता यतै बस्ने हो कि जाने हो रिटर्न?
तलै जाने रिटर्न। यहाँ त बस्न हजुरहरू उतै हुन्छ, घर हुन्छ।
उतै हुन्छ।
अँ उतै तलै।
यहाँ चाहिँ तपाईँहरू पनि खालि त्यत्तिकै हो। के के पाउँछ तपाईँकोमा, के छ?
रक्सी छ, चक्लेट छ,
म रक्सी त खाँदिनँ, अरू के छ?
बिस्कुटहरू, चक्लेटहरू, च्याउच्याउ सबै छ। पहिला हेर्दा न न।
हो ल हिँड्नु, अलिकति फरक रहेछ। अब यता थोरै सामान किनौँ।
यहाँभित्र गएर चाहिँ हेर्नुपर्छ अरे। एक्लै परेँ म चाहिँ,
साथी लिएर आउनु पर्थ्यो नि।
होइन म एक्लै नै आएको, उता साथी चाहिँ मुक्तिनाथमा छ, म चाहिँ यहाँ एक्लै आएको। अब
कफी पिउनुहुन्छ?
हजुर दिनु न त, के छ, चिया छ?
कफी खानुहुन्छ? यो कफी त अब चाहिँ चिया भने
हुन्छ हुन्छ गरिदिनु ल।
तपाईँको पछाडि बाइकहरू गाडीहरू केही आएछ?
गाडीहरू आइराखेको छ, जिपहरू आइराखेको छ, 3-4वटा जिपहरू आइराखेको छ।
जिपहरू आइरहेछ।
अब कतिखेर पुग्छ त्यो चाहिँ थाहा छैन। यो चाहिँ ठाउँ छ, देख्न सक्नुहुन्छ मजाले। यहाँ चाहिँ सिस्टम पालै पालो है, मान्छे आयो भने पालै पालो, पालोवाला सिस्टम रहेछ। जो पाए त्यहाँ चाहिँ जान मिल्दैन रे, पालै पालो है। म कफी खान्छु भने कफी होइन त अब, ल अब कफी खाने, अब चाइना नजिक आएर कफी होइन, यी बनाइराख्नु भएको छ कफी। अब कफी दिनुहुन्छ मलाई, चलो कफी खाने है। भिड चाहिँ बबाल हावाहुरी चल्दो रहेछ र यो देखिने जति सबै चाइना होइन। अनि त्यसपछि चाइनाको चाहिँ बिल्डिङहरू बबाल छ यार होइन। अनि यो चाहिँ चाइना भयो, चाइना बोर्डर हो गाई, चाइना होइन। यो चाहिँ चाइना देख्न सक्नुहुन्छ, पिल्लर नम्बर 24 चाइना यहाँबाट सकिन्छ। अब चाइना म चाइनामा छु अहिले चाहिँ, चाइनामा र यी नेपालमा है त। सबैजना हेरेर होला होइन। ल हेर्नु, म चाहिँ अहिले चाइनामा, अहिले नेपालमा छु म होइन, अहिले नेपालमा, अब चाइनामा जाँदैछु। ल ए चाइना विदाउट भिजा है, टेक्न पाइयो, टेक्न पाइयो, पाइला टेक्न पाइयो चाइनामा होइन। लास्ट टाइम चाहिँ टेक्न पाइएको थिएन, अहिले म चाइनामा छु, चाइनामा। ल म जाँदैछु नेपाल अब, नेपाल। सो खुसी लागिरहेछ एकदम बबाल होइन। ल र मेरो डे 4 को बारेमा मैले के भन्न चाहन्छु भने एकदम चिसो हावा लागिरहेको छ, एकदम बबाल। र मेरो डे 4 को ट्राभल चाहिँ मैले एकदम रमाइलो रह्यो भनौँ, एक्लै थिएँ त्यही पनि रमाइलो गरेँ एकदम, बाटोमा केही अप्ठ्यारो पनि भएन। र म अहिले चाइनाको नजिकबाट बोल्दैछु अनि किल्ला नम्बर पिल्लर नम्बर 24 नेपालको, र म अहिले ल चाइनामा छु होइन त, 24 नम्बर किल्ला, 24 नम्बर पिल्लरबाट होइन। सो डे 4 को यात्रा मेरो यहीँ खतम गर्न गइरहेको छु र मेरो डे 5 को यात्रा भोलि मार्फा जानेवाला छु। डे 5 चाहिँ मार्फा बस्छु म यहाँबाट रिटर्न भएर। र डे 6 को यात्रा चाहिँ मेरो सिधा मार्फादेखि घान्द्रुकसम्म हुनेछ। र त्यसै गरी तपाईँहरूलाई म डे 4 को यात्रा मैले यहीँ समाप्त गरेर तपाईँहरूमाझ मैले यो जानकारी दिलाउन चाहन्छु। र यतिन्जेलसम्म साथ दिनुभयो, हेरेर सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मजा आयो।
खुसी लागिरहेछ। पहिलो पर्सन हो म चाहिँ आफ्नो फ्यामिलीको चाइना पुगेँ होइन। सो सपोर्ट गर्दै गर्नु होला है साथीहरू। सो यति भन्न चाहन्छु र stay safe, stay happy, bye bye, take care.